बाहिर हाई हाई घरभित्र पराई, यो कथन कोहीसँग मेल खान्छ भने ती हुन् गृहमन्त्री रवि लामिछाने। सामाजिक सञ्जालमा रविलाई जति साथ मिलेको देखिन्छ त्यस अनुसार उनको सम्बन्ध घरमा भने सुमधुर छैन। रविका कामदेखि व्यवहारसम्मलाई उनका आफन्तहरूले नै रुचाएका छैनन्। अझ कुरा सम्बन्धले साख्य दाजुभाइ रवि र हरिशरण लामिछाने बीचको गर्ने हो भने झन् उनीहरू बीचमा त सम्बन्ध बिग्रिएकै निकै लामो समय भयो। अहिले धेरैले हरिशरणलाई रविको दाजुको रूपमा चिने पनि सञ्चार क्षेत्रमा उनको लामो योगदान र आफ्नै पहिचान छ। 35 वर्षदेखि रेडियो नेपालमा कार्यरत हरिशरण पुराना समाचार वाचक मध्येका एक हुन्। तथापि उनलाई धेरैले रविका दाजुको रूपमा चिन्छन्। रविका एकपछि अर्को काण्ड, अनेक किसिमका लफडा, जालसाजी जस्ता कुराले आफूलाई लज्जित बनाएको भन्दै यति बेला हरिशरण रविसँगको सम्बन्ध दाजुभाइ रहेको पनि स्वीकार्न चाहँदैनन्। यसरी आफ्नै भाइसँग दाजुको यो मनमुटावले रवि र उनका घर परिवार बीचको सम्बन्ध प्रष्ट हुन्छ। एकातिर सहकारी प्रकरणको आरोप, बेला बेलामा आइरहने विभिन्न आलोचनाका बीच रवि र हरिशरण बीच सम्बन्ध बिग्रिएको सार्वजनिक रूपमा खुलासा भएको छ। कतिपय सञ्चार माध्यममा हरिशरणले रविको नाम किटेरै विगतमा अमेरिकामा स्यान्ड्वीच बेच्ने रविले देश हाँक्न नसक्ने र देशमा आएको प्रजातन्त्र स्यान्ड्वीच बेचेर नल्याएको भन्दै तीखो कटाक्ष गरेका छन्। यति मात्र होइन, हरिशरणले सहकारी प्रकरणमा रविले आफूलाई समर्पण गरेर अनुसन्धान सहज बनाउनु पर्ने भन्दै उनी र उनको पार्टी रासोपा विरुद्ध पनि आगो ओकल्न थालेका छन्। कतै न कतै हरिशरणको यो रिसको कारण रविलाई लागेको आरोपमा आफ्नो नाम पनि मुछिनु रहेको बुझ्न सकिन्छ। रविले फटाफट सफलताको सिँढी चढ्दै जाँदा आफूले यो स्तरमा पुर्याएका रविले आफूलाई भाउ नदिएकाले पनि उनको आक्रोश हुन सक्छ। अहिले हरिशरण रविका काममा यति असन्तुष्ट छन् कि रविले गरेका कामले जङ्गबहादुरको झल्को दिएको भन्दै सक्नेले प्रचण्डलाई जेल हालेर कु गर्न समेत उनले उक्साएका छन्। रवि दोस्रो पटक गृहमन्त्री भएर सरकार छिर्दा समेत हरिशरण रविको आलोचकका रूपमा देखिएका थिए। रविको शपथ ग्रहण समारोहमा पुगेका भए पनि त्यसयता हरिशरण रवि विरुद्ध खनिँदै आएका छन्। रविले आफ्नो कुरा नसुनेको र आफूलाई बेवास्ता गरेको भन्दै हरिशरण असन्तुष्ट बनेका हुन्। झन् अहिले त रविप्रति हरिशरणको असन्तुष्टि बढेर आक्रोशमा बदलिएको छ। अवस्था कतिसम्म छ भने अहिले हरिशरण रविको नाम सुन्ने बित्तिकै भड्किने स्थितिमा पुगेका छन्। 2 दिन अघि मात्रै हरिशरणले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, बालेन हर्क गोपी अनि हरिशरण बनिन्छ एक दिन यो देशमा नयाँ र भव्य समीकरण। यो स्ट्याटसले कतै न कतै हरिशरण रविप्रति असन्तुष्ट छन् र अब राजनीतिमा आउन सक्छन् भनेर संकेत गर्दछ। रविले टेलिभिजनको जागिर छाडेर राजनीतिमा आउने तयारी गरिरहेका बेला हरिशरणले राजनीति सुरु नगर्न भन्दै अभिव्यक्ति दिएका थिए। आफै चुनावमा उठ्न खोजेका हरिशरणले रविले आफूलाई सघाउने आशा राखेका थिए, तर रवि आफै पार्टी खोलेर चुनावमा होमिए। त्यसबेला पनि हरिशरणले रविको पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी लिएर समावेश हुन चाहेका थिए, तर परिवारवादको आरोप लाग्ला कि भनेर रविले उनलाई पार्टीमा भित्र्याएनन्। यसरी एकाएक रासोपामा ढोका बन्द भएपछि हरिशरण रविसँग चिडिए। त्यसपछि बढ्दै गएको दाजुभाइ बीचको चिसोपन फेसबुक स्ट्याटस र युट्युब अन्तर्वार्तामा छरपष्ट भएको थियो। यही असारमा रेडियो नेपालबाट रिटायर्ड हुने हरिशरण अब भने राजनीतिमा होमिने लक्ष्यमा छन्। 2 वर्ष अगाडि नै परिवर्तन सम्भव छको नारा लिएर राजनीतिमा हाम फाल्ने तयारी गरेर काठमाडौँ 3बाट उम्मेदवारी दिने घोषणा समेत गरिसकेका हरिशरण त्यसबेला ब्याक भए पनि अब नहुने अडानमा छन्। तर राजनीतिमा प्रवेश गर्ने सोचमा रहेका हरिशरण अहिले किन एकाएक भाइ रवि विरुद्ध अभिव्यक्ति दिइरहेका छन्, त्यो चाहिँ धेरैको जिज्ञासाको विषय बनेको छ। अनि दाजुका यस्ता अभिव्यक्तिले कतै रविलाई पतनको बाटोमा त लाने होइन भन्ने चासो पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।